पक्कै पनि तपाईँको अब यो नेक्स्ट भिडियो तपाईँले सोच्दै हुनुहुन्छ लास्ट भिडियो, यसपछि भ्युज आएन भने म युट्युबै गर्दिनँ, त्यो सोच्दै हुनुहुन्छ तपाईँले। त्यसो भए तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। किन भ्युज नआए पनि, कसैले तपाईँको भिडियो नहेरे पनि तपाईँले पोस्ट गरिरहनुपर्छ त युट्युबमा। तपाईँलाई म 5वटा कारण भन्ने छु यो भिडियोमा, किन हामीले युट्युबमा हाम्रो भिडियोमा भ्युज नआए पनि हामीले अपलोड चाहिँ गरिरहनुपर्छ त। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो लाग्यो भने मात्रै च्यानललाई माया र सपोर्ट गर्नुहोला। मेरो नाम सुभाष, मेरो च्यानलको नाम सुभाष एन्ड ऱ्यान्डम। पहिलो नम्बरमा के छ भने तपाईँले घन्टौँ लगाएर दिनौँ लगाएर एडिट गर्नुभएको भिडियोजमा भ्युज नआउनु त्यो युट्युबमा एकदम साधारण कुरा हो है। यस्तो चिजहरू तपाईँलाई मात्र हुँदैन, अहिले ठुलो क्रिएटरहरू तपाईँले देख्नुभएको छ, उनीहरूको भिडियो पनि पहिला भ्युज आउँदैन थियो। सो पहिलो भिडियोहरूमा भ्युज नआउनु भनेको एकदमै साधारण कुरा हो युट्युबमा है। आज 16-17वटा भिडियो गर्दाखेरि भ्युज नआउँदा तपाईँ हरेस खानुभन्दा तपाईँले अर्को नजरले यसो सोच्नुहोस् त, तपाईँले 16-17वटा भिडियो अपलोड गर्दा भलै भ्युज आएको छैन, तर तपाईँले आफ्नो स्किल्स कस्तो चाहिँ बिल्ड गर्नु भइसक्यो भन्नु त। तपाईँले पहिलो भिडियो र तपाईँको अहिले 16-17 भिडियोमा यसो कम्पेयर गर्नुहोस्, तपाईँले कति चाहिँ राम्रो एडिटिङहरू गर्न सिक्नु भइसक्यो, तपाईँको स्टोरी टेलिङमा कति सुधार गर्नु भइसक्यो। त्यो नसोच्नुहोस् कि तपाईँको 16-17वटा भिडियोहरूमा भ्युज आएन भनेर त्यो भिडियो खेर गयो भनेर। एटलिस्ट तपाईँले यो सुरुवाती 16-17वटा भिडियोमा तपाईँले केही त केही त सिक्नु भइरहेछ। तपाईँले यो 16-17वटा भिडियो वेस्ट होइन, तपाईँले यसमा धेरै कुराहरू सिक्दै हुनुहुन्छ र तपाईँको स्किल एकदमै राम्रो भइरहेछ। यो नजरले चाहिँ तपाईँले यो भिडियोहरू हेर्नुपर्छ है। सो नम्बर 2, युट्युबको एल्गोरिदमलाई डेटा चाहिन्छ। सो तपाईँ को हो, तपाईँ के कन्टेन्ट गर्नुहुन्छ, तपाईँ अडियन्सलाई के दिन चाहनुहुन्छ, युट्युबले तपाईँलाई स्टडी त गर्नु पर्यो। सो युट्युबलाई तपाईँको डेटा चाहिन्छ। त्यसैले एउटा दुईवटा तिनवटा भिडियोमा युट्युबले तपाईँको च्यानलको बारेमा के हो भनेर बुझ्न सक्दैन। सो युट्युबलाई एटलिस्ट 25-30वटा भिडियो चाहिन्छ र तपाईँ को हो र तपाईँको कन्टेन्ट के हो, तपाईँको निस के हो र त्यो अनुसार युट्युबलाई तपाईँको अडियन्स खोज्नको लागि समय चाहिन्छ। सो यो 20-25वटा भिडियोमा त युट्युबले तपाईँलाई हल्का तपाईँको डेटा मात्रै रेड गरिरहेको हुन्छ। सो तपाईँले यो 20-25वटा भिडियोमा भ्युज आएन भनेर चाहिँ हरेस खानु हुँदैन। यो भनेको चाहिँ तपाईँले युट्युबलाई म को हो, तपाईँ को हो भन्ने कुरा चाहिँ एउटा यो प्रेजेन्ट मात्रै गर्ने एउटा समय हो। नम्बर 3, तपाईँलाई म के भन्छु भने युट्युब भनेको नि एउटा सर्च इन्जिन हो। यो भनेको टिकटक जस्तो, फेसबुक जस्तो एकछिनमा भाइरल हुने र एक महिनामै एक हप्तामै हराउने खालको यो प्लेटफर्म होइन। तपाईँको भिडियोजहरूमा भलै अहिले भ्युज नआए पनि त्यो युट्युबमा सधैँ रहिरहन्छ है। र सर्च इन्जिन मान्छेहरूले 1 वर्ष, 2 वर्ष, 3 वर्ष पनि त्यो भिडियोहरू सर्च गरिरहन्छ। युट्युबको भिडियोहरू भनेको भलै आज चल्दैन तर पछि चल्नु पनि सक्छ। सो यो कुरा चाहिँ ध्यान दिनुहोस्। तपाईँ 20-25वटा भिडियो चलेन भने हरेस नखानुहोस्। त्यो भनेको तपाईँको एउटा एसेट हो, आज नचले पनि पछि त्यो काम आउन सक्छ। भलै त्यो भिडियोहरूले अहिले काम नगरे पनि युट्युबमा त्यो भिडियो भइरहन्छ र मान्छेहरूले सर्च गर्छ र त्यो भिडियो पछि तपाईँको भाइरल पनि हुनसक्छ र भएको पनि छ है त्यस्तो। सो यो कुरा पनि ध्यान दिनु होला है त। चौथो नम्बर, किन तपाईँले पोस्टिङ गरिरहनुपर्छ इभन भ्युज नआए पनि, यो एकदमै राम्रो कुरा छ है। इभन यो चाहिँ म आफूले पनि मैले पनि फेस गरेको छु। मेरो पनि भिडियोहरू त्यस्तो भ्युजहरू आएको छैन, आएको थिएन है, तर मैले कि पोस्टिङ चाहिँ गरि नै रहेको छु र गरेको पनि थिएँ। एउटा कुरा के हुन्छ भने तपाईँको भिडियोमा भ्युज नआए पनि तपाईँले जब भिडियोहरू बनाउँदै जानुहुन्छ तपाईँ एउटा डिसिप्लिनमा हुनुहुन्छ क्या। युट्युबमा भिडियोहरू बनाउँदै गएपछि एउटा काम गर्ने बानी लाग्छ। भ्युज भन्दा पनि तपाईँको आफ्नो क्रिएसनलाई तपाईँ माया गर्न सक्नुहुन्छ क्या। अनि एउटा कुरा म के भन्छु भने जब तपाईँलाई रिजल्ट, परिणाम भन्दा पनि तपाईँलाई यसको प्रोसेस तपाईँलाई मन पर्न थाल्छ नि, त्यसपछि तपाईँलाई थकान, यो बर्न आउट यस्तो फिल हुँदैन र तपाईँ कन्टिन्यू काम गर्न सक्नुहुन्छ। नम्बर 5मा चाहिँ के छ भने केवल जस्ट तपाईँ भिडियो कतिवटा बनायो भनेर काउन्ट नगर्नुहोस् है। तपाईँले हरेक भिडियोहरूमा तपाईँले केही सुधार गर्नुभएको छ कि छैन त्यो चाहिँ अलिकति तपाईँले यसो विचार गर्नुपर्छ। मैले पहिलो भिडियोमा के मिस्टेक गरेको थिएँ र दोस्रो भिडियोमा मैले यसलाई सुधार गरेको छु कि छैन। यसरी भिडियो बनाउँदै जाँदा मैले हरेक भिडियोमा 1% भए पनि 2% भए पनि सुधार गर्दैछु कि छैन भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। सो यस्तो कुरामा ध्यान दिएर अघि बढ्दै गयो भने पक्कै पनि भिडियो एक दिन त युट्युबमा भाइरल हुन्छ है। युट्युब भनेको तपाईँलाई थाहा छ, म्याराथन हो। सो यसमा टाइम चाहिँ लाग्छ र भिडियो 20-25वटा भाइरल भएन भन्दैमा, चलेन भनेर चाहिँ गिभ अप चाहिँ गर्नु भएन। मेरो हेर्नुहोस्, अहिले म अलमोस्ट 100वटा भिडियो हालिसकेँ युट्युबमा। यसमा कति भिडियोहरू चलेको छैन, यसमा 3-4वटा भिडियोहरू भाइरल भएको छ, तर त्यो 3-4वटा भिडियो भाइरल हुन मैले कति भिडियोहरू हालेको छु। सो यो प्रोसेस भनेको आज चल्दैन, भोलि चल्दैन, 10-15वटा भिडियो चल्दैन, 25वटा चल्दैन, तर एक दिन चल्नु चाहिँ चल्छ। सही अडियन्समा पुगेपछि भिडियो पक्कै पनि चल्छ। सो निराश नहुनुहोस् 20-25वटा भिडियो चलेन भनेर। र तपाईँले हरेस खानु आँट्नु भएको छ, अबदेखि युट्युब गर्दिनँ भनेर हात उठाउनु आँट्नु भएको छ भने पक्कै पनि यो भिडियो हेरेर तपाईँलाई केही हौसला मिल्नेछ र भिडियो चाहिँ तपाईँ कन्टिन्यू अपलोड गर्दै गर्नुहोला। फेरि म भन्छु, म कुनै गुरु होइन, म कुनै युट्युब एक्सपर्ट होइन। यो त मैले आफैले गरेको गल्तीहरू, मैले भोगेका मेरो एक्सपिरियन्सहरू, मेरो अनुभवहरू तपाईँमाझ म सेयर गर्दैछु, ताकि तपाईँले पनि मैले गरेको जस्तो गल्ती नगरौँ र मबाट केही पाठ सिक्नुहुन्छ भन्ने मेरो यो भिडियोको मेन उद्देश्य हो। भिडियो तपाईँलाई राम्रो लाग्यो भने च्यानललाई माया र सपोर्ट गरिदिनु होला, यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला। धन्यवाद।